नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीमा। आज शुक्रबारको बसाइ लिएर तपाईहरू समक्ष उपस्थित भइसके म सुषमा। के कसो गर्दै हुनुहुन्छ? धेरैजना साथीहरूको यति बेला खाजा खाने बेला पनि भएको छ होला, खाजा पनि खाँदै हुनुहुन्छ होला। अनि आजभोलि अलिकति बढी साथीहरूले काफलको फोटोहरू पोस्ट गर्नुहुन्छ। धेरैजना साथीहरू यति बेला काफल खाँदै पनि हेर्दै हुनुहुन्छ होला। त्यसै गरी ऐसेलु पनि छ, ऐसेलु खाँदै हामीलाई हेर्दै हुनुहुन्छ होला। आज शुक्रबारको बसाइ विशेष परदेशी साथीहरूका लागि छुट्याइएको समय हो, 1 बजेदेखि 2 बजेको समय, र परदेशमा रहनुभएका आफ्ना आफन्तहरूलाई सम्झिन सक्नुहुन्छ। र आज चाहिँ तपाईँहरूको लागि मैले उकाली ओह्राली पेजमा एउटा फोटो पोस्ट गरेको छु र माथि चाहिँ तपाईँहरूलाई के भनेको छु भने, यदि तपाईँहरूसँग परदेशी सम्बन्धित केही सृजनाहरू भए कमेन्ट गरिदिनुहोला, हामी प्रसारण गर्नेछौँ भनेर भनेका छौँ। र परदेशी सम्बन्धित तपाईँहरूको मनमा केही सृजना छन्, धेरैजना साथीहरू परदेशमा हुनुहुन्छ, आफ्नो नेपाललाई सम्झिरहनु भएको त अवश्य पनि हुन्छ। र त्यही बन्द कोठामा रहिरहँदाखेरि अनेक किसिमका फुर्छन् नि, ती फुरेका चिजहरूलाई चाहिँ तपाईँले लेख्नुहुन्छ, अवश्य पनि लेख्नु भएको छ। र नेपालमा रहनुभएका साथीहरूले पनि परदेशमा रहनुभएका साथीहरूलाई सम्झना गर्दै केही सृजनाहरू त पक्कै गर्नुभएको छ। तपाईँले हामीलाई फोन गरेर सुनाउन सक्नुहुन्छ, कमेन्ट गरेर सुनाउन सक्नुहुन्छ, जसको लागि फोन नम्बर रहेको छ 4006533 अनि 4006534। तर अहिले जुन महामारी चाहिँ एकदमै बढ्दो क्रममा छ नेपालमा, दिन प्रतिदिन दोब्बर त्रिब्बर रूपले बढिरहेको छ। यसमा हामीले अझै पनि बढी सजगता अपनाउनु पर्ने बेला भएको छ। हामी बिहानको समयमा तरकारी किन्न जान्छौँ, अलिकति सामाजिक दूरी कायम गरेर जहिले पनि मास्क चाहिँ नछुटाउनुहोला, मास्क लाएर हिँड्नुहोला। त्यसै गरी अन्य कुरा त तपाईँहरूलाई धेरै थाहा भइसक्यो। र अर्को यो गर्मी मौसम एकदमै धेरै बढिरहेको छ, गर्मी यति धेरै बढिरहेको छ, यसकारण डेङ्गु रोग पनि फैलिरहेको छ भन्ने समाचार पनि सुनिरहेका छौँ। यसबाट हामी लामखुट्टेको टोकाइबाट विशेष गरी आफू बच्नुहोला, यही भन्न चाहन्छौँ हामी। र आज शुक्रबारको बसाइ फोन गर्नुहोला है, 4006533 अनि 4006534। यदि मैले नम्बर भनिरहेको बेला तपाईँलाई टिप्न अथवा सुन्न अलिक सहज भएको छैन भने तल पनि देखिरहनु भएको छ नम्बर, त्यहाँबाट हामीलाई फोन गर्नुहोला। र परदेश शीर्षकमा तपाईँले जस्तोसुकै रच्नुभएको सृजनाहरू, चाहे गजल हुन्छ, भावना हुन्छ, कविता हुन्छ, यी चाहिँ कमेन्ट गर्दै गर्नुहोला। तर अहिले भने चाहिँ कार्यक्रमको ढोका खोलिहालौँ एउटा मिठो गीतबाट। गीतपछि हामी बाँकी कुराकानी लिएर आउनेछौँ। अहिले भने लागिहालौँ एउटा मिठो गीततर्फ। हजुर, जानकी तारमी मगर र पशुपति शर्माको आवाजमा रहेको गीत तपाईँले सुनिहाल्नुभयो भर्खरै मात्र। र फोन नम्बर दिएको थिएँ, फोन गरेर आउनुहोला। परदेशमा रहनुभएका आफ्ना आफन्तहरूलाई सम्झिनुहोला र उहाँहरूलाई सम्झिँदै तपाईँले केही सृजनाहरू गर्नुभएको छ भने सृजनाहरू पनि सुनाउनुहोला भनेको थिएँ। कोही साथीले फोन डायल पनि गर्नुभएछ, फोन पनि लागेछ र हामीसँग कुराकानी गर्नको लागि आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार है।
नमस्कार हजुर, नमस्कार।
हजुर मेरो पनि नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ?
कुसुन्तीबाट मुना दाहाल, ललितपुरको जाउलाखेल कुसुन्तीबाट मुना दाहाल।
मुना दाहाल। ए मुनाजी सन्चै हुनुहुन्छ?
एकदम सन्चै। अनि तपाईँहरूलाई कस्तो छ?
हामीलाई पनि एकदमै ठिक छ। अनि महामारीको चपेटामा परिरहेछौँ अहिले है।
सुन्छ अरे अहिले। हजुर हजुर, एकदमै छ। अनि हजुरहरू कसरी आउनुहुन्छ? सधैँभरि लाइभ दिनुहुन्छ, तपाईँहरू कसरी आउनु भइरहेछ? जोगिएर हिँड्नु होला।
हुन्छ, हामी त यहीँको गाडी आउँछ, तर एकदम सुरक्षितका साथ ग्लोभ्स लाउँछौँ है, मास्क लाउँछौँ अनि त्यसरी आउँछौँ। अनि लौ न, अझै कुराकानी गर्न बाँकी नै थियो, उहाँको फोन काटिएको छ। मुना दाहाल हुनुहुन्थ्यो। हामीलाई असाध्यै पहिलाको समयमा भनौँ न, योभन्दा केही समय अगाडि चाहिँ धेरै फोन गर्नुहुन्थ्यो। लकडाउन सुरु भएपछि सायद उहाँसँग पहिलोपटक कुराकानी गर्दैछु जस्तो लाग्यो। धेरै कुराकानी गर्न मन लागिरहेको थियो, तर फोन काटिएको छ। तपाईँ पनि कुराकानीको क्रममा जोडिन सक्नुहुन्छ 4006533 र 4006534मा।
अनि लकडाउनको समयमा तपाईँले कसरी दिनहरू बिताइरहनु भएको छ त्यसमा पनि हामी कुराकानी गरौँला, तर फोन चाहिँ डायल गर्नुपर्छ तपाईँले, होइन? कतिजना साथीहरू चाहिँ यो लकडाउनको समय अवधिभरि आफ्नो ज्यानलाई अलिकति घटाउँछ, मोटोपनलाई घटाउँछ भनेर लागि पर्नु भएको छ होला। कोही साथीहरू चाहिँ मोटाउनु हुँदैन भन्दा भन्दै पनि लकडाउनको कारणले अब त्यस्तै खुवाइ पर्छ नि त, अलिकति मोटाउनु पनि भएको होला, तर त्यसरी अलिकति मोटाउनु चाहिँ भएन है, घट्नु पर्यो। धेरैजना साथीहरूको कमेन्ट पनि आइसकेको छ। साथीको फोनको प्रतीक्षा पनि गर्छु र कमेन्ट पनि पढ्दै गर्छु। यति बेला रोहिणी गौतमजीको कमेन्ट आइसकेको छ। उहाँले कमेन्ट गर्नुभएको छ र सुरुवातमा नै भन्नुभएको छ, नमस्कार सुषमा बहिनी, रूपा बहिनी, आसमा बहिनी, अनुषा दिदी र ईश्वरी दाजु लगायत इमेज च्यानल परिवार सबैमा धेरै धेरै माया सम्झना। त्यसै गरी इमेज च्यानल हेरेर बस्नुहुने, कल गर्नुहुने सम्पूर्ण प्रिय साथीहरूमा सबैमा धेरै धेरै माया सम्झना। मेरो घरमा आमालाई सेवा ढोक, भाइ डिलीराम, बुहारी चन्द्रकला, छोरा छोरी रश्मि, दर्पणमा माया आशीर्वाद, मेरो जीवनसाथी निता र छोराछोरी रोहन र रोशनीमा पनि धेरै माया सम्झना अनि आशीर्वाद। दिदीबहिनीहरू चन्द्रकला, गोमा, गङ्गा र दुर्गा र ज्वाइँहरू सबैमा धेरै धेरै माया सम्झना। बिर्तामोडमा भाइ चन्द्र बुहारी, गङ्गा र छोरा निश्चलमा पनि धेरै धेरै माया सम्झना अनि आशीर्वाद। मेरो छरछिमेक आफन्त साथीहरूमा म रोहिणी गौतम भनेर चिन्नुहुने आफन्त साथीहरू र मेरो फेसबुक पेजमा रहनुहुने साथीहरू सबै सबैमा धेरै धेरै माया सम्झना। आज फेरि एउटा प्रेमियल गजल पठाउँदैछु भन्नुभएको छ र उहाँको परदेशको पीडा भन्ने कविता गजल त हामीले पहिलाको अङ्कमा पनि पढिसकेका छौँ। आज चाहिँ उहाँले प्रेमियल गजल पठाउनु भएको रहेछ। मैले वाचन गर्ने अनुमति लिएँ है त। मनको खाकी फुल तिमी झरे पनि माया लाग्छ, मनको खानी फुल तिमी झरे पनि माया लाग्छ, मलाई छोडी बसाई अन्त्य सरे पनि माया लाग्छ। दुखी पीडित गरिब थिए थाहा थियो तिमलाई, दुखी पीडित गरिब थिए थाहा थियो तिमलाई, गरिबी भन्दै तिमीले घृणा गरे पनि माया लाग्छ, मलाई छोडी बसाई अन्त्य सरे पनि माया लाग्छ। तिम्रो आँसु पुज्दा पुज्दै मेरो लागि सोच्नै पाइन, तिम्रो आँसु पुज्दा पुज्दै मेरो लागि सोच्नै पाइन, अहिले मलाई आँखा तिमीले टरे पनि माया लाग्छ, मलाई छोडी बसाई अन्त्य सरे पनि माया लाग्छ। जिन्दगीको हरेक खुसी तिमीलाई मिल्छ भने, जिन्दगीका हरेक खुसी तिमीलाई मिल्छ भने, पराईले सिउँदो तिम्रो भरे पनि माया लाग्छ, मलाई छोडी बसाई अन्त्य सरे पनि माया लाग्छ। चोखो माया अमर हुन्छ यत्र तत्र सुन्ने गर्थे। एकदमै मिठो। चोखो माया अमर हुन्छ यत्र तत्र सुन्ने गर्थे, भगवान कसम म आफै मरे तिम्रो माया लाग्छ, मलाई छोडी बसाई अन्त्य सरे पनि माया लाग्छ। हस्त नमस्कार रोहिणी दर्शक प्रवासी रोहिणी गौतम, घर सुनसरी धरान पानबारी, हाल साउदी अरेबियाबाट। केही शब्दहरू गलत भएमा र छुटफुट भएकोमा क्षमा चाहन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। उहाँ अहिले बाहिर नै हुनुहुन्छ र आफ्नो स्वास्थ्यको धेरै धेरै ख्याल गर्नुहोला। धेरैजना साथीहरू बाहिरबाट चाहिँ नेपाल फर्किन पाऊँ भनेर एकदमै धेरै आग्रह पनि गरिरहनु भएको मैले देखिरहेको थिएँ। अर्को साथी हुनुहुन्छ बुद्धिराम पन्थी। नमस्कार सिस, आरामै हुनुहुन्छ, के छ तपाईँको खबर? म दुबईबाट आएँ है भन्नुभएको छ। हुन्छ, आज पनि सम्झनु पर्दा सर्वप्रथम तपाईँलाई अर्घखाँचीमा रहने आमालाई सम्झँदै मेरो दिदी भेना भान्जा लगायत सम्पूर्ण इष्टमित्र र मेरो जीवनसाथी सविता पन्थीलाई सम्झिँदै बिदा भएँ, बबाई भन्नुभएको छ। हस्, आजकल हाम्रो बुद्धिराम पन्थीज्यूले चाहिँ चुटकिला पठाउन छोड्नु भएको छ, किन हो यसरी चुटकिला पठाउनुहोस् है। विमला राई हुनुहुन्छ। नमस्ते बहिनी, आरामै हुनुहुन्छ? मेरो घर सोलु, हाल मलेसियाबाट भन्नुभएको छ। ओहो, सोलुखुम्बुबाट हुनुहुँदो रहेछ, तर मलेसियाबाट हामीलाई हेर्दै हुनुहुँदो रहेछ, धेरै धेरै खुसी लाग्यो। हेमन्त सारू मगर हुनुहुन्छ। नमस्कार उकाली ओह्राली कुशल कार्यक्रम सञ्चालिकाज्यूमा, म दोहा कतारबाट, नेपाल घर गण्डकी प्रदेश कावासोतीबाट। आज मैले एउटा गजल पोस्ट गरेको छु, अवश्य पनि वाचन गरिदिनु होला है, धन्यवाद भन्नुभएको छ। हजुरहरूले यति दुःख गरेर लेख्नुहुन्छ गजल अनि हामीलाई सम्झेर पठाउनुहुन्छ, अनि हामीले वाचन नगर्ने त कुरै भएन नि, होइन?
परदेशीको पीडा शीर्षकमा उहाँले हामीलाई गजल पठाउनु भएको छ र यो गजल पनि मैले पढ्ने अनुमति चाहन्छु। चारैतिर धुलो माटो तातो हावा चल्छ आमा, चारैतिर धुलो माटो तातो हावा चल्छ आमा, पसिनाले भिजेको ज्यान मुर्छा पर्दै ढल्छ आमा, मुर्छा पर्दै ढल्छ आमा। थापिएर तातो घाममा 14 घन्टा काम गरेर, थापिएर तातो घाममा 14 घन्टा काम गरेर तारा गिन्दै रुम फर्किँदा जिउ साह्रै गल्छ आमा, पसिनाले भिजेको ज्यान मुर्छा पर्दै ढल्छ आमा। कसले कसलाई कठै भन्नु सबैको पीडा उस्तै छ, कसले कसलाई कठै भन्नु सबको पीडा उस्तै छ, देशको दशा सोच्दाखेरि मनमा राको बल्छ आमा, पसिनाले भिजेको ज्यान मुर्छा पर्दा ढल्छ आमा। बासी खाना पोको पार्दै मिरमिरेमा ड्युटीतिर हिँड्छु, बासी खाना पोको पार्दै मिरमिरेमा ड्युटीतिर हिँड्छु, नसम्झनु विदेशमा रुखमा पैसा फल्छ आमा, पसिनाले भिजेको ज्यान मुर्छा पर्दै ढल्छ आमा। दैवदशा नलागेसम्म, दैवदशा नलागेसम्म घरको चुलो निप्न दिन्न, नसराप्नु है आँसु पिउँदै मेरो मुटु जल्छ आमा, पसिनाले भिजेको ज्यान मुर्छा पर्दै ढल्छ आमा। मध्यरातमा बिउझिएर रुँदै तस्बिर छुन्छु अनि, मध्यरातमा बिउजिएर रुँदै तस्बिर छुन्छु अनि, हजुरको मायाले मलाई हरेक पल छल्छ आमा, पसिनाले भिजेको ज्यान मुर्छा पर्दै ढल्छ आमा, मुर्छा पर्दै ढल्छ आमा। रचनाकार हेमन्त सारू मगर, ठेगाना कावासोती नगरपालिका 4 नवलपुर, हाल बसाई कतारबाट भन्नुभएको छ। एकदमै मन छुने गजलको लागि धेरै धेरै धन्यवाद हाम्रो प्यारो साथी हेमन्त सारू मगरलाई। यति बेला हामीलाई कोही फोन सम्पर्कमा आउनु भएको जानकारी पाएँ, को हुनुहुन्छ कहाँबाट, उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार। दुई हात जोडी 10 औँलाको नमस्कार।
मेरो तर्फबाट पनि म चाहिँ अहिले मेरो हातमा फोन छ कि
हेरिरहेको छु नि त, साउन्ड पो म्युट गरेको छु त।
हो र, अनि
त्यो सेता चम्किला दाँत, त्यो उज्यालो मुहार, त्यस्तै हँसिलो मोहनी बोली होइन, कुरै नगरौँ अब।
ओहो
त्यसमा रातो गले हरियो पोते, त्यसमा सुन जडेको, हातमा चुरा लगाएको होइन, कति कति कानमा झुम्का हल्लेको।
ओहो छ नि।
हजुर,
अनि टिकी छुट्यो नि त।
के के छुट्यो छुट्यो सबै भन्न त कहाँ लसुन छ त्यहाँनिर, गाग्रोमा पानी छ, अलिकति तिर्खा लाग्यो गर्मीमा अलिकति पानी खाउँ न बरु दिनु होला नि।
अनि दिपिकाजी
डालोमा चिउरा छ कि छैन कि भुटेको मकै होला चिउरा भन्दा नि है?
काफल छ,
काफल छ, दिनु न त।
पत्याउनुहुन्छ?
पत्याउनु होइन, एकछिनको लागि पत्याइदिउँ न, के भएछ र?
मैले पनि एकछिनको लागि मात्रै भनेको है।
हजुर हजुर,
आजकल काफल पाइँदो रहेछ कि वनतिर होइन साथीहरूले?
पहिला त काठमाडौँमै पाइन्थ्यो, अहिले चाहिँ मैले अस्ति 5-6 दिन अगाडि त्यो कलङ्की चोकको तरकारी किन्न जाने बेलामा देखेको थिएँ, तर खाने मनै लागेन यो कोरोनाले साह्रै दिक्क बनाएर।
हजुर त्यही त है, त्यो पनि हो। अनि हाम्रो साथीहरूलाई तपाईँले भनिहाल्नुभयो बाहिरबाट तरकारी किनेर ल्याएपछि धोएर मात्रै घरभित्र लानु होला है।
हजुर, एकदम धोएर अनि त्यसलाई पानीमा फेरि फेरि बाहिर घाममा राखेर होइन, अनि मात्रै मात्रै लानुपर्छ। अब त तरकारी बजारतिर नि के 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 भन्छन्, अब तरकारी नि नकिनौँ नकिनौँ लाग्न थालेछ मलाई त।
अनि मात्रै खाँदा रुच्दैन फेरि,
अब के गर्नु त, जानै मन लाग्न छोडिसक्यो भने।
त्यस्तो चाहिँ गर्नु भएन, तर हामीले सरसफाइ गरेर चाहिँ खान सकिन्छ। अनि
एकदमै हुन त हो होइन, मान्छेहरू ठोक्किँदै हिँड्नुहुन्छ भनेर मान्नुहुन्न, हामीले मात्रै पुरा गरेर नहुने, सबैले गर्नुपर्ने कर्तव्य रहेछ यो होइन, गर्नै मान्नुहुन्न कि, त्यही भएर डर लाग्छ।
हो त, हो त। अनि दिपिकाजी लकडाउन पछि पहिलोपटक कुराकानी हुँदै हो र?
हजुर, खोइ हजुरसँग हो कि जस्तो लागेको छ कि मलाई त।
हो के?
2 महिनापछि है, कति धेरै, 2 वर्षपछि अझै 76मा बोलेको थिएँ, अब 77मा।
हो है साँच्ची?
2 वर्ष 2 महिनामा बोल्दैछु कि, कति धेरै होला।
मलाई त यति चाहिँ समय पनि 2 वर्ष जस्तै लागिरहेछ।
2 वर्ष नै जस्तो साँच्चीकै 2 वर्ष जस्तो लागिरहेछ। अब यो समयले रहरले घर बस्दा कति आनन्द आउँथ्यो, करले घर बस्दा त साह्रै दिक्क लाग्दो रहेछ कि।
हो त नि, पहिला एउटा बिदाको शनिबार आउँदाखेरि पनि असाध्यै खुसी लाग्थ्यो है, अहिले त के भन्ने के भन्ने, ठिकै छ
त्यही भने बिहानभरि सुतिरहँ जस्तो लाग्छ, अन्त 2 बजे 3 बजे रातिदेखि निद्रै लाग्दैन।
है।
तर त्यसो चाहिँ नगर्नु है, फेरि पछि अल्छे फेरि ज्यान हुन्छ।
होइन, अब घर त्यो रहरले सुतिरहन पाए हुन्थ्यो भन्दा सुतिरहन मन लाग्ने होइन, सुत्नुपर्छ, भित्रै बस्नुपर्छ, बाहिर जानुहुन्न भन्दा त कतिखेर बाहिर फुत्क्यो जस्तो हुने के।
त्यो पनि हो। त्यही भएर नि पशुपति शर्माले भन्नुभएको छ नि त, सुती सुती खाम भने
त्यो हामी सबैमा त्यो एक किसिमको मनमा आउँछ, तर हामी त्यसरी बाहिर चाहिँ जानु हुँदैन।
हुँदैन हुँदैन। ल, एकदम सही कुरा गरिरहनु भएको छ। आज परदेशीको दिनमा टुप्लुक्क आइपुग्नु भएको छ। हाम्रो साथीहरूको रचना पनि पढिरहेका छौँ, सुनिरहनु भएको पनि छ है।
हजुर सुनिरहेको छु। हजुर हजुर,
आज दिपिकाजीको तर्फबाट परदेशमा रहनुभएका आफन्तहरूलाई परदेश सम्बन्धी नै गीत पो गुनगुनाउने हो कि?
परदेश सम्बन्धी नै हो र मैले यो एक काफल सम्बन्धी एउटा गुनगुनाउन चाहेँ है।
ए, आफैले रच्नुभयो
शब्द त म आफै रच्छु, तर अब के भन्छ त्यो लय त सापट्नु परिहाल्यो नि।
भाका लय? ए लुन त लु, सुनाइहाल्नुहोस् यस्तो राम्रो कुरा।
भन्दा पनि अब यो फेरि आफैले रचेको त काफलतिर त काफलतिरै ढल्किनु पर्ने होला होइन,
हजुर,
काफलतिरै। ल म एक टुक्रा गर्छु, सुरु गर्छु है त।
आस ल ल।
हे लकडाउनले साह्रै नै सताछ, साह्रै नै सताछ, वनतिर काफल नि पाकेछ, काफल पाकेको, काँचो काँचो अरूलाई ए हो पाकेको जनलाई राखेको, यही रोगले सताछ, रोगले सताछ, वनतिर रातो काफल नि पाकेछ, काफल पाकेको, काँचो काँचो अरूलाई ए हो पाकेको सुषमालाई राखेको, काँचो काँचो अरूलाई ए हो पाकेको सुषमालाई राखेको।
ओहो ल है। मुख रसायो।
यो साल भने यो जीवन बचाउँला, यो जीवन बचाउँला, बाँच्यौँ भने टिपेर काफल काफल खाउला, काफल पाकेको, काँचो काँचो अरूलाई ए हो पाकेको जनलाई राखेको, काँचो काँचो अरूलाई ए हो पाकेको जनलाई राखेको।
काँचो काँचो अरूलाई पाक्यो। आहा,
हजुर।
यति नै, अर्को टुक्का पनि आउने हो कि भनेर सुन्दै थिएँ।
अब फेरि धेरै समय होइन, अरू समय नलिउँ कि भनेर बिचमै काटेँ फेरि मैले।
ल ठिक छ।
भन्न त कति थियो कति नि
हस्, खुसी लाग्यो यस्तो मिठो रचना। मैले पहिला एकचोटि कुरा गर्दाखेरि भनेको थिएँ होला, सायद दिपिकाजीले भुल्नुभयो होला, मैले चाहिँ भुलेको छैन।
भुलेको। हजुर,
के भनेको थिएँ थाहा छ?
खै हजुरले सम्झिनु भएको छ, हजुरले भन्नु न।
पछि कुनै दिन हाम्रो दिपिकाजीको आवाजबाट हामीले यस च्यानल, हाम्रो इमेज च्यानल उकाली ओह्रालीबाट चाहिँ एउटा गीत मिठो सुन्न पाइन्छ है, पाउनु पर्यो है भनेको थिएँ नि।
हजुर हजुर,
अब निकाल्नु पर्यो एल्बम, बजारमा छाउनु पर्यो दिपिकाजी।
यो साल निकाल्ने जस्तो सोच बनाएको थिएँ, यो साल यस्तै भइहाल्यो होइन।
ए, योजना चाहिँ थियो।
योजना चाहिँ थियो। अब अरू गीत त मैले दुईटा तिनवटा एल्बम त निकालिसकेँ। अब यो तिजको एउटा गीत चाहिँ मैले निकालेको छुइनँ, आफैले निर्माण गरेको छुइनँ होइन।
हजुर हजुर,
त्यो गर्ने सोचमा थिएँ, तर यो सोच यस्तै यस्तै भयो। अब रहेछ बाँकी रह्यो यो महामारीबाट साँच्चीकै हामी उन्मुक्त पाइयो भने चाहिँ पक्कै पनि आउनेछ, बजाउने नै छौँ, त्यही हजुरसँगै नजिक बसेर गाउने पनि छु सबैको सामुन्ने भन्न चाहन्छु।
एकदमै। अहो ल, यही प्रतीक्षा र आशा गर्दै अहिले छुट्यौँ।
सबैलाई आज प्रवासीहरू जो हुनुहुन्छ एकदम सुरक्षित रहनु होला, ढुक्क रहनु होला, मन चिसो नबनाउनु होला। यो महामारीबाट हामी मन अलिकति खुसी बनाएर होइन यो कोरोनालाई भगाउनु पर्छ। जो नेपालमा हुँदा बाहिर हुँदा मान्छेलाई चिन्ता त तनाव लाग्छ, तर गीत सङ्गीत हेर्नुहोस्, इमेज च्यानलको उकाली ओह्राली हेर्नुभयो भने अहिले त फेसबुकमा नि हेर्न पाइन्छ, युट्युबमा नि हेर्न पाइन्छ होइन।
हजुर, हो नि। हजुर,
बिचमा जतिखेर पनि रमाउनुहोस्, आत्मबल बढाउनुहोस्, मिची मिची साबुनले हात धुनुहोस्, बाहिर जाँदा मास्क लगाउनुहोस्, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोस्। हजुर सबैलाई भन्दै आफ्नो आफन्त आफ्नो मलाई माया गर्ने सबैलाई भन्दै अहिले हजुरबाट ओझेल परी बाई, नमस्कार।
हस् त, बाई, नमस्कार। हाम्रो दिपिका थापा हुनुहुन्थ्यो, पहिल्यैदेखि नै हामीलाई सधैँ फोन गर्नुहुने, माया गर्नुहुने, रचनाहरू सुनाइरहनुहुने, असाध्यै मनको धनी हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँ हुनुहुन्थ्यो, उहाँसँग हामीले मिठो कुराकानी पनि गरिसकेका छौँ। धेरैजना साथीको कमेन्ट पनि छ, एक दुईवटा कमेन्ट पढ्छु म, त्यसपछि फेरि हामी गीततर्फ जान्छौँ। सायद सुभाष थापा हुनुहुन्छ, नमस्कार सुषमा दिदी, आरामै हुनुहुन्छ? म चाहिँ एकदमै ठिक छ है। म पुतली सडक काठमाडौँबाट सुभाष थापा। मलाई उकाली ओह्राली कार्यक्रम एकदमै मनपर्छ र सधैँ हेर्ने गर्छु। अब बज्ने गीत हजुरको लागि अनि इमेज परिवार लगायत मेरो सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु र सबैलाई मिठो सम्झना र मेरो मामा घरतिर नि सबैलाई धेरै धेरै सम्झना। घरमै बसौँ, कोरोना सङ्क्रमण हुनबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ र सजग बनाउँ, सुरक्षित रहौँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद सुभाष थापाज्यू। त्यसै गरी हुनुहुन्छ बादल थापा मगर। बादल थापा मगर, हेलो हजुर नमस्कार, म बादल थापा मगर, घर नेपालगञ्ज 9, जम्मू काश्मीर इन्डियाबाट साँचो जीवनमा आधारित मुक्तक पठाउनु भएको छ आजको बसाइमा। कति हुन्छ यहाँ मारामार सुन्दै नसुन्नु, कति हुन्छ यहाँ मारामार सुन्दै नसुन्नु, कसको जित कसको हार सुन्दै नसुन्नु, आउला रेडियोमा देखिएला टेलिभिजनमा पनि, आँसु चुहाउँदै आमा समाचार सुन्दै नसुन्नु, आँसु चुहाउँदै आमा समाचार सुन्दै नसुन्नु। यसको मतलब गलत खालको समाचारहरूप्रति चाहिँ ध्यान नदिनुहोस् भन्नु खोज्नु भएको होला सायद हाम्रो बादलजीले। धेरै धेरै धन्यवाद यो मुक्तकको लागि। अर्को साथी हुनुहुन्छ सिङ्गर कविता GR। नमस्ते दिदी, म रामेछापबाट कविता गजमेर, हाल ललितपुर इमाडोल छु। उकाली ओह्राली प्रोग्राम धेरै मनपर्छ, समयले साथ दिएसम्म नछुटाई हेर्ने गर्छु। अब बज्ने गीत हजुरलाई अनि मेरो घर परिवार सबैजनालाई र विशेष गरी UAE मा हुनुहुने मेरो हस्बेन्डलाई सँगै सम्पूर्णलाई सेफ भएर बस्नुहोला है भन्न चाहन्छु है दिदु भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो सिङ्गर कविताजी आरज्यूलाई। ढकाल धर्मराज हुनुहुन्छ, उहाँले पनि हामीलाई सधैँ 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 कमेन्ट गरिरहनु भएको छ र आज पनि कमेन्ट गर्नुभएको छ। साइनो अनुसारको नमस्ते अनि देवकालीन अभिवादन भन्नुभएको छ। आज यस कार्यक्रममा अब बज्ने गीत मार्फत सम्झना सन्देश मेरो जीवनसाथी सीता र छोरी डेनिसालाई स्विट लभ भन्दै यस कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण मिडिया प्रेमी महानुभावहरूमा र मेरा सम्पूर्ण फेसबुक साथीहरूमा मिठो सम्झना भन्न चाहन्छु। उही तपाईँहरूलाई हर पल सम्झिरहने साथी ढकाल धर्मराज मोरङ पत्थरीबाट भन्नुभएको छ। अर्को कमेन्ट पनि पढिहाल्छु। शाह बाबु साहेब हुनुहुन्छ, नमस्कार दिदी, आरामै हुनुहुन्छ भन्नुभएको छ। म चाहिँ एकदम ठिक छ है, हामी पनि यतातिर आरामै छौँ। म चाहिँ धादिङ चौरन्डीबाट हो। आज सम्झाउनु पर्दा उकाली ओह्राली मार्फत विशेष त हजुरलाई अनि मेरो फ्यामिली र अत्यन्त मलाई दिने साथ साहदे भनेर चिन्नुहुने नचिन्नुहुने सबैलाई सम्झन चाहन्छु है दिदी, बाई बाई भन्नुभएको छ। बाई बाई हजुरलाई पनि। सुस्मिता थापा हुनुहुन्छ, नमस्कार सुषमा दिदी, हजुरलाई आरामै होला नि है भन्नुभएको छ। एकदम ठिक छ ल। भाटगाउँ दमैली तनहुँदेखि उकाली ओह्रालीमा उपस्थित भएको छु र यो कार्यक्रम मलाई धेरै मनपर्छ। लोकगीत भनेपछि कार्यक्रम हेर्न त क्या आनन्द, मन खुसी हुन्छ उकाली ओह्रालीले भन्नुभएको छ। धेरै धेरै धन्यवाद है सुस्मिताजी। म त यो कार्यक्रम दुईचोटि हेर्छु, खुसीको कुरा, जति हेरे पनि मनै मर्दैन, किन होला? किनभने त्यो हजुरले नै जान्नुहुन्छ। खास गरी स्टुडियोमा कार्यक्रम चलाउने सुषमा दिदी, रूपा दिदी, अनुषा दिदी मनैदेखि धन्यवाद भन्न चाहन्छु। सधैँभरि फुलिरहोस्, हाँसिरहनुहोस् भन्दै कतार हुने मेरो बाबा आमालाई आफ्नो ज्यानको ख्याल गर्नुहोला। मलासियामा हुने र साउदीमा मलेसिया भन्नुभएको रहेछ, साउदीमा हुने काकालाई पनि ज्यानको ख्याल गर्नुहोला भन्दै आजको बसाइमा जुनसुकै गीत बज्ने भए पनि सर्वप्रथम सुषमा दिदीलाई सुनाउन चाहन्छु र सम्पूर्ण इमेज च्यानलका परिवारलाई सुनाउन चाहन्छु। मलाई सुस्मिता भनेर चिन्नुहुने र नचिन्नुहुनेलाई मिठो सम्झना मेरो घर परिवारमा सुनाउन चाहन्छु, बाई भन्नुभएको छ। यति धेरै मायाको लागि हाम्रो सुस्मिता थापाज्यूलाई धेरै धेरै धन्यवाद। अहिले भने चाहिँ फेरि एउटा मिठो गीतको पालो परेको छ। गीतपछि बाँकी कमेन्ट र तपाईँसँग मिठा मिठा कुराकानी गर्नका लागि आउने नै छु। अहिले भने लागिहालौँ यो मिठो गीततर्फ। हजुर, कार्यक्रमको पहिलो विश्रामपछि तपाईँहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। प्रकाश पुत्र शान्तिश्री परियारको आवाजमा रहेको गीत तपाईँले सुनिहाल्नुभयो, मन मस्तिष्कमा बसिरहेको गीत जति बेला सुन्दाखेरि पनि अझ नाचौँ नाचौँ लाग्ने खालको गीत हैन। यो गीतको बारेमा त धेरै भन्नै पर्दैन। कोही साथी टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ अरे, को हुनुहुन्छ कहाँबाट, स्वागत गरिहालौँ। नमस्कार हजुर,
नमस्कार सुषमा बहिनी, नमस्कार हजुर। म भक्तपुर छालिङबाट बद्रीराज थापा बोल्दैछु है।
बद्रीराज थापा।
हजुर हजुर हजुर।
बद्रीराजजी, आजकल त फोन लाग्नु थालेको छ नि,
अरे आज पनि ट्राई गर्दा गर्दा बल्ल बल्ल लाग्यो भने।
थाक्नु त भएको छैन नि?
हजुर
थाक्नु त भएको छैन नि?
थाकेको छ नि यहाँ त्यो गीत आएको, त्यहाँ त्यो गलबन्दी च्यातियो भनेर गीत आएको थियो होइन, हो त्यो च्याउमा पारेर ठिकै लागिहाल्यो बल्ल बल्ल।
हजुर। ओहो, ल अनि
म कम बाटो छु, म कम बाटो छु।
हजुर बुझिन।
ए म कम बाटो छु भने
ए अँ, बाठो हुनुहुँदो रहेछ।
हरिवंशले भन्दै मलाई।
हो रहेछ, हो रहेछ।
हजुर हजुर
ल अनि आजको बसाइ, शुक्रबारको बसाइमा के गर्नुहुन्छ त?
सब ठिक छ। फोन गर्दा गर्दा लागेन, अनि हिजो पनि गएको थिएँ, हिजो रूपा बहिनी आउनुभएको थियो, अनि आज पनि गएर ठ्याक्कै लाग्यो भने अस्ति त लागेकै थिएन।
हजुर हजुर, हो त, आजकल तपाईँ अलिकति बाठो हुनुभएछ नि त, त्यही भएर।
अँ अलिक बाटो हुनु पऱ्यो नि त। अनि त्यो लकडाउनमा पहिला पहिला लागेकै थिएन कि।
अँ हजुर हजुर, आजकल त लाग्छ, अब भोलि पनि लाग्छ, भोलि त शनिबार, भोलि त नलगाउनु होला, पर्सि आइतबार लगाउनु होला है।
हजुर भोलि शनिबार चाहिँ लागेन, भोलि अब। हजुर हजुर।
ल अनि आजको बसाइमा के गर्नुहुन्छ सुनाउनु नि त, मिठो केही रचना होला, गीत मिठो गाउनुहुन्छ?
अब एउटा गीत सुनाउनु भनेर हो।
हुन्छ हुन्छ ल।
हजुर। ए घर त टाढा भए तापनि यो मन टाढा नहोस् है बेमानी घर त पूर्व हो।
आहा
शुभ नाम के पर्यो मै पनि तिम्रै हो। ए अल्लाह रे सानानी उमेर कति भयो, अल्लाह रे सानानी उमेर कति भयो, तिमी ध्रुवीमै भए ध्रुव ध्रुवी ध्रुव मिलेर जाम पूर्व घर त पूर्व हो।
आहा
शुभ नाम के पर्यो मै पनि तिम्रै हो। हल्ला रे सानानी उमेर कति भयो, हल्ला रे सानानी उमेर कति हो। माया भनी म त्यतै आएको, माया भनी भागेर कहाँ गएको घर त पूर्व हो। ए हल्ला रे सानानी उमेर कति भयो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो। हल्ला रे सानानी उमेर कति भयो, खोला खाली पलायो निउर पलाउँदैन म माथि मन तिम्रो घर त पूर्व हो। शुभ नाम के पर्यो मै पनि तिम्रै हो। ए हल्ला रे सानानी उमेर कति भयो, हल्ला रे सानानी उमेर कति हो। तिमीलाई सम्झी लाग्दैन निन्द्रा सिरानीमा आँसुको बलिन्द्रा घर त पूर्व हो।
आहा
शुभ नाम के पर्यो मै पनि तिम्रै हो। हल्ला रे सानानी उमेर कति भयो, माया भन्दा म यसै मर्ने सानो तिमीलाई काँडैले नकोर्ने घर त पूर्व हो।
आहा,
शुभ नाम के पर्यो मै पनि तिम्रै हो। हल्ला रे सानानी उमेर कति भयो, हल्ला रे सानानी उमेर कति हो। आएको म त सुषमाको गाउँमा टेकेर ठाउँ ठाउँमा घर त पूर्व हो।
लाज लाग्यो है।
हे शुभ नाम के पर्यो मै पनि तिम्रै हो। हल्ला रे सानानी उमेर कति भयो, सुषमा तिमी एकैछिन नहुँदा थालिङ डाँडो रसायो मरुँदा घर त पूर्व हो।
ओहो
ए हल्ला रे सानानी उमेर कति भयो, हल्ला रे सानानी उमेर कति भयो। तिम्रो हाम्रो भेट हुन्छ कहिलेकाहीँ काको फुल कोइलीले चोरे झैँ घर त पूर्व हो।
लौ
हे अल्लाह रे सानानी उमेर कति भयो, अल्लाह रे सानानी उमेर कति भयो, ए अल्लाह रे सानानी उमेर कति भयो, ए अल्लाह रे सानानी उमेर कति भयो। हवस् हजुर नमस्कार।
नभन्ने उमेर यति भयो भनेर चाहिँ है।
हजुर हजुर गीतमा हजुर हजुर हस् नमस्कार हजुर।
ल धेरै धेरै धन्यवाद। आज मिठै हजुरले जहिले पनि गाउने बेला छुट्टिनु भएको हो। उहाँसँग बिदा माग्दै थिएँ, उहाँ आफै छुटिएर जानुभयो। हामीलाई सधैँ मिठो मिठो गीत, प्रायः जसो पुरानो पुरानो भाकाका गीतहरू हामीलाई सुनाइदिनुहुन्छ पतिराजजी। खुसी लाग्छ उहाँले हामीलाई फोन गरिरहँदाखेरि।
अब चाहिँ फेरि पनि ढिला नगरिकन म कमेन्टतर्फ नै अगाडि बढिहाल्छु। युक्त प्रसाद श्रेष्ठ हुनुहुन्छ। नमस्कार बहिनी, सन्चै हुनुहुन्छ? कोहलपुरबाट म युक्त प्रसाद श्रेष्ठ आज पनि आइपुगेँ उकाली ओह्राली हेर्न। धेरै धेरै धन्यवाद। हजुरहरूले हेर्नु भएन भने त हामी यसो एक्लै हुन्छौँ नि त, त्यही भएर हेर्नुपर्छ। पहिला पहिला फुर्सद मिलाएर हेर्न पाउँथ्यो, अहिले यो कोरोनाले गर्दा घरमा बसी आरामसँग हेर्दैछु। आज सम्झनु पर्दा जीवनसङ्गी हिरा श्रेष्ठ, घर परिवार अनि बहिनीहरू नानु, निस्मा राई, चञ्चली सानु, सबिना राई, सिमरन किराँती, परिवर्तन निशा मगर, पार्वती काली, कार्की काली, रमिला राई, रमा दिपा महर्जन लगायत सबैलाई सम्झना भन्दै बिदा हुन्छु, बाई भन्नुभएको छ। हस् त बाई। सवित्रा घिमिरे नेउपानेले चाहिँ हामीलाई यस्तो एउटा मायाको साइन पठाउनु भएको छ। उहाँलाई पनि मायाको साइनै फिर्ता, धेरै धेरै माया। यसको मतलब सोमराज सार्की हुनुहुन्छ, नमस्कार दिदी भन्नुभएको छ। हजुरलाई पनि नमस्कार। सुषमा केसी, ओहो मेरो चाहिँ उहाँ मितिनी पर्नुभएछ, सुषमा नाम केही, नमस्कार भन्नुभएको छ। मेरो पनि मितिनीलाई नमस्कार। भोजबहादुर राणा मगर हुनुहुन्छ, नमस्ते सिस, म चाहिँ कतारबाट आरामै छु, आरामै हुनुहुन्छ होला र मलाई चिन्नुहुने सबैमा मेरो मिठो सम्झना भन्नुभएको छ। भोजबहादुरज्यू कतारमा हुनुहुँदो रहेछ। हाम्रो पनि उहाँलाई मिठो सम्झना सँगसँगै आफ्नो स्वास्थ्यको पनि धेरै ख्याल गर्नुहोला भन्न चाहन्छौँ। सन्दीप छेत्री हुनुहुन्छ, ओ दिदी कति क्युट देख्नु भएको हो दिदी, हजुरको सो हेर्न मन थियो, के गर्ने लाइन नै आएको छैन भन्नुभएको छ। कस्तो पीडा है। ठिक छ, यदि तपाईँको लाइन आएको छैन भने लाइन आइसकेपछि युट्युबमा पनि गएर हेर्नु होला न, त्यहाँ पनि छ नि त। रितिका भूषाल हुनुहुन्छ, नमस्कार दिदी, सन्चै हुनुहुन्छ? म कपिल वस्तुबाट रितिका भूषाल, मलाई हजुरको प्रोग्राम एकदमै मनपर्छ, सम्झनु पर्दा मेरो बुबा, मम्मी, दिदी, बहिनी र भाइलाई भन्नुभएको छ, परिवारलाई सम्झिनु भएको छ हाम्रो रितिका भूषालज्यूले। धेरै धेरै धन्यवाद। सोमराज कार्की हुनुहुन्छ, गजल टैक्क पठाउनु भएको छ, म यता गजल पढिहाल्छु। माग्न गए उनको भन्ने शीर्षकमा चाहिँ गजल लेख्नु भएको रहेछ, म वाचन गर्ने अनुमति चाहन्छु है त। माग्न गए उनको हात, हात मिल्दैन रे, माग्न गए उनको हात, हात मिल्दैन रे, वर्षौँदेखि प्रेम गर्यौँ जात मिल्दैन रे, वर्षौँदेखि प्रेम गर्यौँ जात मिल्दैन रे। टुक्का जोड्छन् गाउँका सबै बुढा अनि वृद्ध, टुक्का जोड्छन् गाउँका सबै वृद्ध अनि वृद्धा, धनी गरिब सानो ठुलो साथ मिल्दैन रे, वर्षौँदेखि प्रेम गर्यौँ जात मिल्दैन रे। अँध्यारो र स्थिरपनले ढाकिएको समाज, अँधेरो र स्थिरपनले ढाकिएको समाज, झुप्रोसँग महलको बात मिल्दैन रे, वर्षौँदेखि प्रेम गर्यो जात मिल्दैन रे। सँगै बाँच्ने सँगै मर्ने खाएका थियौँ कसम, सँगै बाँच्ने सँगै मर्ने खाएका थियौँ कसम, उनीसँग अब मेरो प्रीत मिल्दैन रे, वर्षौँदेखि प्रेम गर्यौँ जात मिल्दैन रे। विकृति यो समाजको नियमभित्र रहनु पर्दा, विकृति यो समाजको नियमभित्र रहनु पर्दा, औँसीसँग पूर्णिमाको रात मिल्दैन रे, वर्षौँदेखि प्रेम गर्यौँ जात मिल्दैन रे, वर्षौँदेखि प्रेम गर्यौँ जात मिल्दैन रे। अभागी सोमराज, एकदमै राम्रो मनछुने गजलको लागि सोमराज सार्कीज्यूलाई धेरै धेरै धन्यवाद। हिरा कार्की हुनुहुन्छ, नमस्ते हजुर, म हिरा कार्की दैलेख, हाल भारतदेखि सुन्दै हेर्दैछु। कार्यक्रम धेरै राम्रो छ। यसै कार्यक्रम मार्फत सम्झँदा घरमा रहने घर परिवार सबैलाई मिठो सम्झना अनि कार्यक्रम सुनेर हेरेर बस्ने सबैलाई मिठो सम्झना, सबैलाई नमन। हस्त बाबाई, फेरि भेटौँला भन्नुभएको छ। अवश्य पनि फेरि भेट गर्नु नै पर्छ। हामीलाई कमेन्ट गर्दै गर्नुहोला, फोन पनि गर्दै गर्नुहोला है। प्रहलाद सिंह थापा हुनुहुन्छ, हाई सुषमा दिदी नमस्कार। नमस्कार, म पहल सिंह थापा मगर कतारबाट हेर्दैछु। हजुरलाई सन्चै छु होला, हामी पनि अहिलेसम्म आराम कुशल नै छौँ र आज सम्झिनु पर्दा सर्वप्रथम सुषमा दिदी लगायत उकाली ओह्राली परिवारलाई, काठमाडौँ साँखुमा बस्नुहुने दिदी भिनाजु, भान्जी छोरा र उदयपुर कटारी मरुवा बस्नुहुने अङ्कल आन्टीलाई धेरै सम्झेको छु। जति पनि मलाई पहल सिंह थापा भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झिँदै बिदा भएँ, हस्त नमस्कार भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो पहल सिंहज्यूलाई। अब भने फेरि पनि एउटा मिठो गीततर्फ जाने बेला भएको छ। गीतपछि बाँकी कमेन्टहरू लिएर उपस्थित हुने नै छु। अहिले भने लागिहाल्छु एउटा मिठो गीततर्फ।
कार्यक्रमको अन्तिम विश्रामपछि फेरि पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अब चाहिँ बिदा लिने बेला भएको छ, तर दुई तिनवटा मात्रै कमेन्ट छ, ती कमेन्टहरू लिएर म यहाँबाट बिदा भएर जानेछु। दिपा बस्ने थापा हुनुहुन्छ, दिदी नमस्ते, म काठमाडौँ साखबाट। दिदी सन्चै हुनुहुन्छ, साह्रै राम्री पो देखिनु भएको छ त भन्नुभएको छ। धेरै धेरै धन्यवाद। दिदी मेरो सानो बाबु छ 11 महिनाको, आज अलि बढी दुःख दिएको छ, त्यसैले गजल नै आएन है दिदी। आज सम्झाउनु पर्दा मेरो माइती परिवार सिन्धुली दुधौली 11मा हुनुहुन्छ, उहाँहरूलाई म र मलाई दिपा बस्नेत भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झना छ र सुरक्षित रहनु भन्न चाहन्छु, बाबाई भन्नुभएको छ। आफ्नो बाबुको नानीको धेरै ख्याल गर्नुहोला है। हाम्रो शिव घिमिरे हुनुहुन्छ, नमस्ते, म शिवराम घिमिरे शान्तिनगर 6बाट। अहिलेको यस भीषम परिस्थितिमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा सुस्वास्थ्यको कामना गर्दछु। कविता कोरोना। कतै धर्ममा मन विचलित देखे, कतै रक्तवर्णमा भेदभाव देखे, जहाँ हेर्छु देख्छु आफैलाई पाएँ, मलाई छ निम्तो त्यसैले म आएँ। कतै वनजङ्गल नासिएको देखेँ, कतै वनजङ्गल नासिएको देखेँ, कतै धरतीको मन भासिएको देखेँ, जहाँ जहाँ पुगे रावण नै त पाएँ, मलाई छ निम्तो त्यसैले त म आएँ, मलाई छ निम्तो त्यसैले त म आएँ। जहाँ पुग्छु रोक्छु सबैको म सास, जहाँ पुग्छु रोक्छु सबैको म सास, भन्छन् कोरोना त छस् धेरै खास, म मान्छेकै गल्तीले गरी आज आएँ, जहाँ जहाँ आएँ शमशान बनाएँ, जहाँ जहाँ आएँ शमशान बनाएँ, मलाई छ निम्तो त्यसैले म आएँ, मलाई छ निम्तो त्यसैले म आएँ। एकदमै धेरै धेरै धन्यवाद हाम्रो शिव घिमिरेलाई। साँच्चीकै अहिलेको भीषण परिस्थितिलाई कोरोना भनेर चाहिँ एकदम मजाले व्याख्या गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा एउटा भाइजय शाह हुनुहुन्छ, नमस्कार सुषमा दिदी, आरामै हुनुहुन्छ? म धादिङ अग्निचोकबाट विजय शाह। मलाई उकालो ओह्रालो कार्यक्रम एकदमै मनपर्छ र सधैँ हेर्ने गर्छु। अब बस्ने गीत हजुरको लागि अनि इमेज परिवार लगायत मेरो सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु र सबैमा मिठो सम्झना भन्दै हस्त नमस्ते भन्नुभएको छ। धेरै धेरै धन्यवाद आज कमेन्ट गर्नुहुने। र सोमराजीले भर्खर मात्रै कमेन्ट गर्नुभएको छ, उहाँको कमेन्ट चाहिँ अघि नै एउटा गजल पढिसकेकोले फेरि त्यो गजललाई चाहिँ अर्को हप्ता अवश्य पनि वाचन गर्नेछु। लक्ष्मी वाग्ले आचार्य हुन्छ, नमस्ते, म लक्ष्मी आचार्य कोटेश्वरबाट, म तपाईँको कार्यक्रम हेरिरहेको छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। भर्खरै मात्रै आएको कमेन्ट हो। लगभग लगभग आजका कमेन्टहरू मैले पढिसकेँ। हाम्रो सोमराजीको बाँकी कमेन्ट चाहिँ म अर्को हप्ता अथवा भोलिको बसाइमा हुन्छ कि लिएर आउनेछु, तर आजलाई भने चाहिँ मैले बिदा लिने बेला भएको छ। यतिन्जेल कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र विशेष गरी आज परदेशीको दिनलाई समेटेर, कोरोनाको विषयलाई समेटेर राम्रा राम्रा गजल, मुक्तक र कविताहरू पठाउनुहुने सम्पूर्ण साथीहरूलाई लेखन कार्य अझै जारी गर्नुहोला। आगामी बसाइमा फेरि फेरि पढ्न पाइयोस् भन्ने शुभकामना दिँदै आजको बसाइबाट म सुषमा पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, घरमै बस्नुहोस्, स्वास्थ्य रहनुहोस्। नमस्कार।